हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my another new video. आज फेरि म र ईश्वर दाई चाहिँ हामी जाँदैछौँ जुबेल होइन। के को लागि जान लागेको भनेको चाहिँ त्यही त तपाईँहरूलाई देखाउने छु। गाडी चाहिँ यही हो, अब यो मैले चलाएर जान लागेको यो चाहिँ आफ्टर लङ टाइम होइन, पजेरो, ल्यान्ड क्रुजर, पजेरो होइन ल्यान्ड क्रुजर। भित्र गएपछि देखाउँला है त कस्तो छ गाडी भनेर। गाडी चाहिँ यस्तै छ, पजेरो 4 छ क्या है गाडी त, खै के के अटाउनु। फ्युल पो कति छ, फ्युल रहेछ हाफ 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 रहेछ, पुग्छ होला।
अब उज्यालोमै निस्केछौँ हामी।
अहिले टाइम भइरहेछ है 5 बजेर 8 मिनट होइन।
फर्किँदा त 8 मिनट। फर्किँदा चाहिँ कति बज्छ है? हाम्रो टार्गेट 9 बजेको टार्गेट छ।
9 बजेको टार्गेट दिएछ हामीलाई, यो गाडी एयरपोर्ट जाने हो। आज भिजिटरहरू आउँदै, भिजिटर हो कि नयाँ स्टाफहरू आउँदैछ अरे चाइनिज। अब फेरि एक दुई दिन कस्तो कस्तो लाग्छ र नयाँ मान्छेहरू देख्दाखेरि। अब पहिला पहिला नयाँ भनेकोहरू चाहिँ अब पुरानो देखिन्छ। जाने बाटो त यही हो, डेली हामी हिँड्ने। हेर्नु कसरी बार लगाएको छ यो बाटो बनाउँदाखेरि होइन, नेपालमा कहाँ यसरी बार लगाउँछ त, एक्सिडेन्ट हुन्छ नि। यहाँ त कस्तो बार लगाइदिएछ हुन त यो कति वर्ष, यो त धेरै वर्ष भयो त यार यो बार लगाएको, अहिलेसम्म बाटै बनाएन कि के भएछ त।
बाह्र अहिले बत्ती पुरा झिलिक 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 हुन थाल्छ अहिले अँध्यारो हुँदै हुँदै। बाटो भन्दा नि यो मेरो विचारमा यहाँ रेलवे लाइन बन्दैछ क्या, त्यसैको लागि।
रेलवे
त्यसैको लागि एउटा यहाँबाट निकाल्दो रहेछ।
हुन त थुप्रै रेलवेहरू। अहिले चाहिँ हामी यहाँ हस्पिटलमा आएको होइन चेकअपको लागि। अनि मेरो र दाइको दुईजनाको चेकअप गराउनलाई आएको। अब हेरौँ के के हुन्छ। यो चाहिँ किम्स हस्पिटल हो जुबेलको। Let's go है त, भित्र त खिच्न मिल्दैन हस्पिटलमा। तपाईँहरूलाई चाहिँ अब आफ्टर चेकअपै भेट्छु है त। अहिलेको वातावरण चाहिँ यस्तै छ, साँझको भ्यू। 135मा आइज भनेको थियो, 135 नम्बर दिएको थियो, 135मा आएको। यहाँ फेरि कोही पनि नरहेछ, एकछिन वेट गर्नु पऱ्यो। हाम्रो चाहिँ त्यही बुपा हुन्छ होइन, बुपाले गर्दाखेरि चाहिँ जम्मा 6 रियाल तिर्नु पऱ्यो। अनि त्यसपछि चेकअप गऱ्यो, अनि त्यसपछि चेकअप गरेपछि उनीहरूले इन्जेक्सन लगाउनु पऱ्यो भने इन्जेक्सनको चाहिँ 4 रियाल तिर्यो। अनि अहिले चाहिँ म वेटिङमा छु होइन। यहाँ छ इन्जेक्सन लगाउने ठाउँ। यो चाहिँ इन्जेक्सन किन लगाउनु पऱ्यो भन्दाखेरि चाहिँ यस्तो यस्तो भएको छ कि यहाँ खुट्टामा अस्ति बाइसाइकलबाट लडेर, साइकलबाट लडेर यस्तो घाउ भएको छ। अनि त्यही भएर चाहिँ इन्जेक्सन लगाउनु पऱ्यो। धेरै बाठो भयो भने, धेरै जान्ने भयो भने यस्तो हुन्छ, साइकलबाट लड्यो। अहिले चाहिँ ईश्वर दाइले पनि चेकअप गराउनु भयो, ईश्वर दाइ यहाँ हुनुहुन्छ। अनि मैले पनि चेकअप गराएँ होइन। मेरो सुई हान्दैछ, अब दबाई लिने अनि त्यसपछि फर्किने। अब हेर्दै जानुहोस् के के हुन्छ, देखाउने छु है त तपाईँहरूलाई। अब लागिन्छ रुमतिर। अहिले चाहिँ रात परिसक्यो।
गाडी स्टार्ट गर्नुहोस्।
यसो दाइ आँखामा लाइट पऱ्यो है। के खाने दाइ
खाने त केही नि खाने होइन आज।
आज तपाईँ? के नखाने?
म चाहिँ
ब्याड लक भयो। मोमो सोमो खाने भनेर आश गरेको, केही पनि नखाने भन्नुहुन्छ। आज ईश्वर दाइको चाहिँ व्रत। अब हेरौँ बजारतिर गएर के के लिन्छ। गाडी चाहिँ हामीले यहाँनिर पार्किङ गऱ्यो होइन, पार्किङ नपाएर आज भिड छ है। अनि यहाँ पार्किङको लागि चाहिँ यस्तो यस अब यहाँबाट पार्किङ हामीले निकाल्छौँ। कहाँ गयो इङ्ग्लिस? एउटा साबुनको सामान किन्न आएको, यहाँ लाइन हेर्न, लाइन यत्रो लामो लाइन थियो यार। ए आएको छ, एउटा सामान किन्न आएको, यत्रो लाइन बस्नु परेछ। मार्केट चाहिँ यस्तै छ। यहाँ चाहिँ हरेक सामान पाउँछ, घरको सामानहरू, तर एकदम सुपथ मूल्यमा पाउँछ। ल सामान किनियो होइन। हामीहरू चाहिँ अहिले यहीँ जुबेलमा छौँ। अहिलेको टाइम चाहिँ 7 बज्यो, अब निस्किँदैछौँ। ईश्वर दाइ, कस्तो भयो त?
औ। थकान लाग्यो।
आज फुटबल खेल्न पाएन होइन?
फुटबल खेलेपछि झन् थकान लाग्थ्यो।
ल अब हामी जान्छौँ, फर्किन्छौँ क्याम्पतिर। अब बाटोमा भेटौँला है त तपाईँहरूलाई।
7:30 त बज्यो, अब 9 बजीसम्म
7:35।
पुगिन्छ कि भनेको त छिटै पुग्ने रहेछौँ।
धेरै छिटो हामी भुलेन नि, त्यहाँ केही पनि गरेन मार्केटमा, त्यो मेडिकल चेकअप गऱ्यो, त्यसपछि एउटा सामान लियो अनि रफु चक्कर। 1 2 3 गो।
ठिकै छ, बाटो पनि खाली नै छ, बजार अलिक भिड थियो।
लास्टै भिड थियो, आज छुट्टीको दिन भएर पनि होला। यस गाइस, अहिले चाहिँ म रुममा आइसकेँ होइन। अनि ईश्वर दाई चाहिँ वासरुममा जानुभएछ। भिडियो एन्डिङ गर्नै बिर्सेरहेछु होइन। अनि आज चाहिँ त्यही हो, खासै केही पनि थिएन होइन। स्पेसल चाहिँ हामी त्यही मेडिकल गएको थियो चेकअपको लागि, अनि अलिकति बजार गर्नु थियो, त्यो बजार गऱ्यो, अनि त्यसपछि फर्क्यो, त्यति नै थियो होइन। यहाँसम्म भिडियो हेरिदिनु भएछ भने, यदि मन परेछ भने भिडियोमा लाइक गर्नुहोस्, एउटा सानो लाइक, त्यसले मलाई हौसला बढ्नेछ होइन। कमेन्ट गर्नुहोस्, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् होइन। त्यसले पनि अलिकति मलाई एनर्जी दिन्छ फेरि भिडियो बनाऊँ भनेर होइन। यति भन्दै आजलाई बिदा माग्न चाहन्छु। See you in the next video. Till then, stay safe, stay healthy. जय देश, जय नेपाल। Peace, bye.
Oh, these brothers my guys, know that they fly, know that they ride or die.